श्री सरिता गिरी, समय 8 मिनट। यसपछि माननीय श्री बिन्दा पाण्डे।
सम्माननीय सभामुख महोदय, म फेरि स्मरण गराउन चाहन्छु, नीति र कार्यक्रममा छलफल हुने बेलामा मैले भनेका थिएँ, यस राज्यका नीति निर्माताहरू राज्यका उत्पादनशील स्रोत साधन शक्तिबाट एलिएनेटेड भइसक्नु भएको छ। त्यसले गर्दा प्रधानमन्त्रीजीले जतिसुकै सपनाको कुरा गरे पनि यो बजेट आर्थिक वृद्धि र आर्थिक विकासको आफ्नो लक्ष्यमा सफल हुनेमा मेरो शङ्का छ। र म किन शङ्का गर्दछु भने पढ्दाखेरि मैले के देखेँ भने दुईटा कन्सेप्टले यो बजेटलाई चाहिँ डोमिनेट गरिरहेछ। नम्बर 1 अर्थ राजनीति र दोस्रो रणनीतिक स्वार्थ। म इक्जाम्पल दिन्छु सभामुख महोदय। सबभन्दा पहिला त यहाँ सांसदहरूकै अवमूल्यन भएको छ। केन्द्रीकृत राज्य व्यवस्था जुन बेलामा विकास गर्न असफल भएको छ अहिलेसम्म, त्यस बेलामा सांसदहरूको मार्फत जुन पैसा गइराखेको थियो त्यसलाई कटौती गरेको छ। यसको अर्थ राजनीति के हो? अर्थमन्त्रीजी, विद्वान अर्थमन्त्रीजी यहीँ बसिराख्नु भएको छ, उहाँलाई चुनौती दिने त हिम्मत छैन, तर म केही प्रश्न चाहिँ तेर्स्याइरहेको छु। 165 प्रत्यक्ष निर्वाचित सभासदलाई 4 करोडको दरले उहाँले जुन कन्स्टिट्युएन्सी डेभलपमेन्ट फन्ड दिनुभएको छ, त्यो टोटल गर्दाखेरि 6 अर्ब 60 करोड हुन्छ। यदि 165 जना सभासदलाई 3 करोड मात्र पैसा दिएको भए त्यसको चाहिँ कुल 4 अर्ब 95 करोड हुन्थ्यो। र यो डिफरेन्स चाहिँ कतिको छ भने 1 अर्ब, यदि 4 करोड र 3 करोडको डिफरेन्स निकाल्यो भने त्यो डिफरेन्स 1 अर्ब 65 करोडको छ। 275 जनालाई यदि 50 लाखको जुन सांसद विकास कोष पहिला जस्तै दिएको भए त्यसको कुल लागत चाहिँ 1 अर्ब 37 करोड हुन्थ्यो। र यो बाटोमा जाँदा सरकारलाई 27 करोड 50 लाख रुपियाँ फाइदा हुन्थ्यो। त्यसले गर्दा मैले भने यो अर्थ राजनीति के हो भने विनर टेक्स अल। 165 जना जति सब उहाँ जित्नु भएको छ, उहाँकै अन्तर्गत सबै प्रतिनिधि सभा सदस्यहरूलाई चाहिँ ल्याइकन यो चाहिँ केन्द्रीकरणको एउटा चरम नमुना हो। सभामुख महोदय, हामीले समानुपातिक निर्वाचन पद्धति किन ल्यायौँ? Winner should not take all, egalitarian distribution हुनुपर्छ भनेर समानुपातिक ल्यायौँ। झन् महिलाहरू त अधिकांश चाहिँ समानुपातिकमै हुनुहुन्छ, उहाँहरूको हस्ती, उहाँहरूको पावर, एक्सेस टु मनी कहाँ छ? हामी कसरी डेलिभर गर्छौँ? त्यसले गर्दा यो गलत अर्थ राजनीति हो। यसले चाहिँ यो बिल्कुल सामाजिक न्याय, समानता सबैको प्रतिकूल भएको हुनाले म अर्थमन्त्रीजीलाई के आग्रह गर्छु भने बरु 27 करोड 50 लाख सरकारले आफ्नो ढुकुटीमा राखोस्, प्रत्यक्षलाई 3 करोड दिइकन सम्पूर्ण सभासदहरूलाई 50 लाखको चाहिँ यो सांसद विकास कोषको भत्ता त्यसको चाहिँ व्यवस्था गरियोस्। अब म रणनीतिक स्वार्थमा गइरहेको छु। दुईटा कुरा मेरो दिमागमा आयो, जुन एउटा मदन भण्डारी मार्ग कञ्चनपुरदेखि चाहिँ झापासम्म, त्यसको जस्टिफिकेसन के हो? योभन्दा अगाडि राष्ट्रपति चुरे भावर विकास एउटा प्रोग्राम गइरहेछ, त्यो प्रोग्राम असफल भएको छ। त्यो प्रोग्राममा अहिले 5वटा सरकारी विभाग चाहिँ ग्रासरुटमा काम गरिराख्नु भएको छ र त्यो पनि एउटा सेन्ट्रलाइजेसनको नमुना भइसक्या हो। सिँचाइको आवश्यकता छ, बाँध बाँध्ने आवश्यकता छ, त्यो सबै छोडिकन त्यहाँ चाहिँ वन विभागलाई सबभन्दा अगाडि राखेको छ र जति पनि डेजर्टिफिकेसन भएका जग्गा छ त्यसमा चाहिँ वन विभाग, त्यहाँ वन विभागले चाहिँ त्यहाँ डोमिनेट गरिकन त्यहाँ काम भइरहेछ। अन्य 5 विभागहरू सेकेन्डरी पोजिसनमा छन्, जसले गर्दा आम जनतालाई चाहिँ घाटा भइरहेछ। र यो चुरे भावर त्यो बाटोमा चाहिँ अर्को चाहिँ यस्तो म्यासिभ रोड बनाइकन यो सम्पूर्ण चुरे भावरको इकोलोजिकल ब्यालेन्सलाई चाहिँ किन सरकारले डिस्टर्ब गर्न खोज्या हो? What are the interest? They are only strategic interest. यो चाहिँ कसरी मधेसलाई घेर्ने, कसरी मधेसको रिसोर्सेसलाई चाहिँ केन्द्रको कन्ट्रोलमा ल्याउने? मैले बुझ्दाखेरि त यही लागिरहेछ कि पहिला राष्ट्रपति चुरे भाव डेभलपमेन्ट प्रोजेक्टबाट राज्य चाहिँ केन्द्र चाहिँ मधेसमा पस्यो, अब चाहिँ फर्दर पेनिट्रेसन हुन गइराखेको छ। चुरे भावलाई कहाँसम्म फ्लोरा फौना डेभलप, वाटरसेड कन्जर्भेसनको लागि यो प्रयोग गर्ने। अब के सुनिरहेको छु भने त्यहाँ सडक बनाइकन त्यहाँ औद्योगिक इन्डस्ट्रियल करिडोर गर्ने, संसारमा कहीँ नभएका यो यति इन्भाइरोमेन्टको लागि यति ठुलो कुरा भइरहेछ र यो किन conceptually why the government is not clear? त्यसैले म भन्छु यो रणनीतिक स्वार्थ छोडौँ। हिजो म मान्य हृदय त्रिपाठीजीले भन्नुभएको थियो फास्ट ट्र्याक रोड जुन गएको छ आर्मीले बनाउँदैन, त्यो बनाओस् नबनाओस् that is not important. The thing is that how to enhance the control of the center, त्यो हो। र म निजगढको पनि जुन एयरपोर्टको कुरा आइरहेछ, यो दुइटै सभामुख महोदय यही एउटा मधेसको एउटा पकेट छ जहाँ फरेस्ट पकेट बाँकी छ योभन्दा। र यो फरेस्टमाथि चाहिँ किन केन्द्रले आफ्नो कन्ट्रोल गर्नका लागि यो fast track road under the control of the army अगाडि आइसके पश्चात आम जनता केही बोल्दैन, एन्ड then Nijgadh, यो दुइटै लिङ्क छ र यहाँ रिहेबिलिटेसनकै सरकारको आफ्नो हिडन योजना छ सभामुख महोदय। त्यसले गर्दा यसलाई चाहिँ कन्ट्रोल गरियोस्। यो चाहिँ मधेसको पक्षमा छैन सभामुख महोदय। अब यो कृषिको बारेमा म अलिकति कुरा गर्छु। It has no focus. Even प्रधानमन्त्रीको जुन छ चाहिँ तपाईँको रोजगारी योजना, यसलाई फोकस छैन, कृषिको फोकस छैन। कृषिको चाहिँ एम्फेसिस चाहिँ सिँचाइमा हुनुपर्छ, तर सिँचाइमा फोकस छैन। तपाईँहरूले प्रधानमन्त्री फन्डलाई कहाँ गएर अड्काइदिनु भयो भने रोजगारी योजनामा, त्यो पनि सबै ओभरल्याप गरिरहेछ। There are so many departments that whatever money you are going to invest, you won't be able to measure the outcome. यहाँ प्रब्लम यो हो भने हामी पैसा लगाउँछौँ तर मेजरमेन्ट चाहिँ कसरी गर्ने, त्यसको लागि हामी क्लियर इन्डिकेटर चाहिँ डेभलप गर्दैनौँ। त्यसैले गर्दा नेपालको अहिलेसम्मको जुन विकास राज्यको अवधारणा छ त्यो फेल भइरहेछ। काठमाडौँको इक्जाम्पल लिउँ, विकासको नाममा प्रदूषण भयो। कृषिको इक्जाम्पल लिउँ, हामी फुड डेफिसिट भइसकेका छौँ। इन्भाइरोमेन्टको इक्जाम्पल लिउँ, हाम्रो इन्भाइरोमेन्ट झन् झन् फ्रेजाइल भइरहेछ। रोड एक्सिडेन्ट, सडक यति बनिरहेछ, रोड एक्सिडेन्टको कुरा गर्ने हो भने यति बढी मानिस चाहिँ मरिराखेका छन्। इरिगेसनको कुरा गर्ने हो भने हामीलाई थाहा छ कहाँसम्म food sufficiency should have been the first priority. अहिले हामी फुड डेफिसिट छौँ तर त्यो पनि प्रायोरिटी छैन। त्यसले गर्दा सभामुख महोदय, यदि प्रधानमन्त्रीजीको योजनालाई साकार पार्ने हो भने मेरो आग्रह छ उहाँ पुनर्विचार गरून् र उहाँ मात्र जति पैसा उहाँसँग छ उहाँ one point agenda for one year and that should be irrigation. मात्र इरिगेसनमा यदि उहाँहरूले डेभलप त्यो पैसा डाइभर्ट गर्नुभयो भने अनि त्यसपछि मात्र प्रोडक्टिभिटी बढ्छ र तपाईँ मेजर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ सब्सिडाइज्ड यो जुन ब्याङ्कको लोन मार्फत जुन रोजगारी सृजना गर्ने यो सबै सपना हो। ब्याङ्कहरू तपाईँहरूको कन्ट्रोलमा छैन। हाम्रो अर्थमन्त्रीजी स्वयं ब्याङ्क चलाइराख्नु भएको छ, उहाँहरू चाहिँ ऋण तिर्न तयार हुनुहुन्छ। 5 लाख, 7 लाख, 10 लाखको ऋण चाहिँ उहाँहरू इन्टरटेन गर्न चाहनुहुन्न। र यो अवस्थामा यो अनावश्यक चाहिँ सपना चाहिँ नदेखाउँ, बरु सेल्फ एम्प्लोइमेन्ट कसरी जेनेरेट गर्ने त्यस्तो खालको हामी चाहिँ इन्फ्रास्ट्रक्चर, सानो सानो मिडल स्केलको इन्फ्रास्ट्रक्चर डेभलप गरौँ। People are hard working र उहाँहरूसँग दिमाग पनि छ, they know how to spend their time. म यति भन्दै आफ्नो।